दर्शकवृन्द, महानगरले यो वर्षको सिप मेलामा ड्रोन, रोबोटिक्स, एआई साथै साइबर सेक्युरिटीको विषयमा समेत तालिम दिने भएको छ।
Drone, robotics, AI, multimedia, cyber security जस्तो तालिमहरू हामी त्यहाँनिर गराउँछौँ।
पछि फ्युचरै म IT engineer बन्ने हो, अनि सो त्यही फिल्डमा लागेको।
हो।
स्टुडेन्टहरूको फ्युचर सोचिदिनु भएको छ उहाँले आफूसँगै, सो त्यही भएर राम्रो हो।
उहुँ,
मेयर बालेन शाहले युवाहरूलाई रोजगारी प्रदान गर्नको लागि ठूलो प्रयास थालेका छन्। केही दिन अघि उद्योगी व्यवसायीसँग छलफल गरेका बालेनले महानगरले आयोजना गरेको सिप मेलाबाट सिप सिकेका युवा युवतीहरूलाई रोजगारी दिने विषयमा छलफल गरेका थिए। त्यस लगत्तै सिप मेला आयोजना गर्न लागेको महानगरले सिप मेलालाई प्रविधिसँग जोड्दै ड्रोन, रोबोटिक्स, एआई साथै साइबर सेक्युरिटीको विषयसहित 35 थरी तालिम दिने भएको छ।
रोजगार र अभिवृद्धि काठमाडौँको समृद्धि 15,000लाई तालिम र 5,000लाई रोजगारमा हामीले आबद्ध गराउने जुन भिजन त्यसको नजिक पुग्दाखेरि चाहिँ हामी अझै एक्साइटेड छौँ।
1100 जनालाई पहिले विभिन्न कम्पनीहरूमा जागिर लगाउने ग्यारेन्टी गरेर महानगरले यो वर्षको सिप मेला आयोजना गर्दैछ। यसपालिको सिप मेलामा सहभागी हुन गइरहेका युवाहरू के भन्छन् त?
फ्री टाइमलाई सदुपयोग पनि भएको छ। यसरी घरमा बसेर मोबाइल चलाइरहनुको सट्टा अब आएर केही सिकौँ होइन, केही आफूले जाने बुझेको कुरा अब हामीभन्दा पछिको भाइ बहिनीहरूलाई पनि सिकौँ भनेर।
उम्,
एकदमै राम्रो छ, एकदमै राम्रो छ, किनकि अझसम्म कसरी यस्तै सोच्नु भएको छैन होइन। अब उहाँ आउनुभयो, एकदमै खुसी लागेको छ हामीलाई। यो 12 सकिसकेपछि अनि एससी सकेपछि फ्री बस्ने बच्चाहरूको लागि भनेर सोचिदिनु भयो, एकदमै खुसी लागेको छ।
दर्शकवृन्द, यो वर्षको सिप मेला अन्य वर्षको भन्दा अझ व्यवस्थित बन्दैछ। सबैलाई रोजगारीको अवसर प्रदान गर्ने उद्देश्यले महानगरले सरसफाइको काममा लगाइरहेका कान सुन्न नसक्ने युवा युवतीहरूलाई समेत सिप मेला मार्फत विशेष तालिम दिएर थप रोजगारीको अवसर सिर्जना गर्न लागेको छ। महानगरले 15,000लाई तालिम दिई 5,000लाई रोजगारी दिने उद्देश्य अनुरूप यो वर्ष पनि सिप मेला यही जेठ 7 गतेदेखि सुरु हुँदैछ।
हियरिङ इम्पेयर्ड भएको व्यक्तिहरूलाई चाहिँ हामीले चाहिँ मास्टर सेफ सन्तोष शाहसँगै कोलाबरेट गरेर उहाँहरूलाई चाहिँ कसरी हामीले चाहिँ हाउसकिपिङको तालिम दिएर चाहिँ होटलमा कसरी इम्प्लोइमेन्ट गर्ने भनेर होटलसँग पनि कमिटमेन्ट लिएर चाहिँ हामीले गरिसकेका छौँ। टेक्निकल ह्युमन रिसोर्सेसहरू होइन, त्यसपछि अब सर्भिस इन्डस्ट्रीहरूमा जस्तो फ्लावर डेकोरेसनका पार्टहरू, त्यसपछि पिडब्लुडी सिडब्लुडी सम्बन्धी चाहिँ कन्ट्रिब्युट गर्नको लागि चाहिँ हामीले तालिमहरू सिर्जना गरेका छौँ भने अर्कोतिर चाहिँ इन्डस्ट्रीमा चाहिँ अलरेडी इम्प्लोइमेन्टको लागि चाहिँ हामीले कोलाबोरेसन गरेर आएको छौँ। तर त्यसको अवेरनेस सोच्नु त अब त धेरैजना पेरेन्ट्सले, धेरैजना व्यक्तित्वहरूले हामीले पनि हाम्रो लागि पनि अपर्च्युनिटी छ भन्ने कुरा पनि त थाहा पाउनुहुन्छ नि त। त्यो बिगर मेसेज भनेको चाहिँ अवेरनेस हो। सिप मेलामा यसपालि हामीले चाहिँ कुकिङमा चाहिँ अब होटल म्यानेजमेन्ट सर्भिस इन्डस्ट्रीमा नयाँ किसिमको प्र्याक्टिस देख्न सक्छौँ। त्यस्तै तपाईँलाई चाहिँ चाइल्ड विथ डिजेबिलिटी होइन, अटिजम, डाउन सिन्ड्रोम होइन, इन्टेलेक्चुअल डिजेबिलिटी जुन चाहिँ अहिले त्यो पपुलेसन बढ्दैछ, त्यो पपुलेसनलाई, त्यो बच्चाहरूलाई चाहिँ सपोर्ट गर्नको लागि चाहिँ केयर स्पेसलिस्टहरू चाहिँ नेपालमा एकदमै कम छ, त्यसको अभाव छ। र त्यसको लागि चाहिँ हामीले फेसिलिटर चाहिँ हामीले चाहिँ डेभलप गर्नको लागि चाहिँ हामीले तालिम चाहिँ उहाँहरूको लागि चाहिँ हामीले गर्दैछौँ। यसपालि चाहिँ हामीले सबै अनलाइन गरेको छौँ। लास्ट टाइम चाहिँ पेपर वर्क बढी थियो, त्यसले गर्दा चाहिँ डेटामा मिसम्याच धेरै भएको थियो क्या। यसपालि चाहिँ के गरेछौँ भने हामीले चाहिँ रेजिस्ट्रेसन चाहिँ अनलाइन भइरहेछ। सिप मेलामा जानु अगाडि चाहिँ उहाँहरूलाई चाहिँ हामीले चाहिँ अलरेडी हाम्रो एउटा भेन्यू सेटअप छ, मैले डिस्क्लोज गरेन किन त्यहाँ भिड हुन्छ भनेर होइन, त्यहाँ उहाँहरूलाई इन्भाइट गर्छौँ हामीले। त्यहाँ इन्भाइट गरेपछि उहाँको रेजिस्ट्रेसन हुन्छ, कमिटमेन्ट फर्म त्यहाँनिर भर्नुहुन्छ र उहाँलाई एउटा कार्ड हुन्छ जहाँ क्युआर कोड हुन्छ र उहाँहरूको अवेरनेस जति पनि प्रोग्राम सम्बन्धीको अवेरनेस छ, काउन्सिलिङहरू छ, सबै त्यहीँ गराइन्छ। त्यो चाहिँ उहाँ सिप मेलामा गएपछि छिर्नुहुन्छ, क्लासरुममा गएपछि उहाँले कार्ड यसरी देखाउनुहुन्छ, कार्डलाई चाहिँ जो इन्स्ट्रक्टर हुनुहुन्छ उहाँले चाहिँ स्क्यान गर्नुहुन्छ क्युआर कोड र एटेन्डेन्स अटोमेटिक हुन्छ र 80% एटेन्डेन्स भइसकेपछि उहाँले चाहिँ सर्टिफिकेट पनि डाउनलोड गर्न सक्नुहुन्छ। 6 महिना जतिमा हाम्रो आफ्नो ल्याब पनि बनिसकेपछि चाहिँ निरन्तर रूपमा चाहिँ हामीले चाहिँ 365 दिन नै तालिम दिएर चाहिँ हाम्रो चाहिँ लक्ष्य पनि पुरा गर्छौँ।
म सिएससी स्टुडेन्ट हो, मैले चाहिँ ग्राफिक डिजाइनिङ, डिजिटल मार्केटिङको बारेमा चाहिँ लिएको।
उम्, उम्। कतिको महत्त्व राख्छ यस्तो सिप मेलाहरू हुँदाखेरि चाहिँ एउटा युथको लागि, एउटा स्टुडेन्टको लागि?
फ्री टाइमको लागि एकदमै धेरै सदुपयोग भएको छ, अनि आफूलाई केही स्किल पाउनको लागि सजिलो भएको छ, एकदमै सजिलो बनाइदिनु भएको छ।
उम्, उहुँ। जे पढ्नु भएको छ त्योसँग रिलेटेड नै छ होइन?
ग्राफिक मेरो रिलेटेडै छ, अनि मेरो पछि फ्युचरै म IT engineer बन्ने हो, अनि सो त्यही फिल्डमा लागेको।
हो। अब तपाईँ इन्जिनियरिङ, IT इन्जिनियरिङमा सोख राख्नु हुँदो रहेछ। हाम्रो मेयर साहब हुनुहुन्छ स्ट्रक्चरल इन्जिनियर होइन? विद्यार्थीलाई पढाइ मात्र होइन, किताब सँगसँगै दक्ष जनशक्ति जसले चाहिँ पढाइ सँगसँगै काम गर्न सकोस् र आफूलाई चाहिएको इन्कम चाहिँ आफै जेनेरेट गर्न सकोस्, सोचाइ छ नि, कस्तो छ त्यो सोचाइ?
काम पनि। हजुर हजुर, एकदमै राम्रो, एकदमै स्टुडेन्टहरूको फ्युचर सोचिदिनु भएको छ उहाँले आफूसँगै, सो त्यही भएर राम्रो राम्रो छ अहिलेको लागि।
युवाहरूको फ्युचर सोचिदिनु भएको छ होइन त?
हजुर,
कस्तो बालेन शाहको कामहरू भनिदिनुहोस् न।
एकदमै राम्रो। अहिलेसम्मको कुनै पनि यस्तो मैले देखेको थिएन, बच्चैदेखि थाहा थिएन नि त।
अनि अहिले उहाँले गर्नुभएको चाहिँ एकदमै राम्रो, देशको बारेमा सोच्नुहुन्छ, युवाको बारेमा सोच्नुहुन्छ, खुसी हुन्छ एकदमै।
आम युवाहरू खुसी हुनुहुन्छ उहाँको कामबाट। अब
अब त भोट पनि हाल्न पाइन्छ हामीले, अब त हामी भोट नै हाल्ने हो उहाँलाई नै फेरि, अब पुग्यो।
ए उमेर पुग्यो।
हजुर,
के छ महानगरपालिकालाई सुझाव, मेयर साहबलाई सुझाव?
मेयर साहबलाई सुझाव चाहिँ अझै यस्तैहरू अपर्च्युनिटीहरू ल्याइदिइराख्नु सबैजनालाई, बेरोजगार भएको मान्छेहरूलाई रोजगारी दिँदै गर्नु, हाम्रो बारेमा सोच्दै गर्नु, हामी पनि तपाईँहरूको बारेमा सोच्दै गर्छौँ।
हस्।
पहिल्यैदेखि नै होइन, सानो क्लास हुँदादेखि नै 9, 10मा पुगेपछि नै अब मर्निङको क्लास लिने अनि अब डेमा चाहिँ पार्ट टाइम जब गर्ने भनेर नै सोच्थ्यो। अनि अहिले चाहिँ पुरा हुन्छ जस्तो चाहिँ मलाई लागिरहेछ। अब चाहिँ म चाहिँ एचएमको स्टुडेन्ट हो, अनि त्यही भएर अनि एचएमबाट नै जाउँ भनेर नै अनि बारिस्टामा फर्म भरेँ।
केमा पार्टिसिपेट गर्दै हुनुहुन्छ तपाईँले?
अनि त्यसपछि चाहिँ अनि फास्ट फुडमा अनि बारटेन्डरमा चाहिँ गरेको छु।
सबै एचएमसँग, होटल म्यानेजमेन्टसँग रिलेटेड होइन त?
होटल म्यानेजमेन्टसँगै रिलेटेड छ। उहाँ मेयर साहबलाई चाहिँ के भन्न चाहन्छु भने धन्यवाद धेरै धेरै तपाईँलाई होइन, हाम्रो स्टुडेन्टहरूको बारेमा सोचिदिनु भयो, किनकि अब अझसम्म कसैले सोचिदिएको थिएन। अनि यो फ्री टाइमलाई कसरी हामीले अब मिलाउने भनेर हामीलाई थाहा पनि थिएन। अब उहाँ आउनुभयो, एकदमै राम्रो गरिदिनु भएको छ। अगाडि पनि यस्तै काम गरिदिँदै गर्नु होला भनेर।
लास्ट इयर चाहिँ 2575 जनाले चाहिँ हामीले ट्रेनिङ कम्प्लिट गराउन सक्यौँ सिप मेलामा, जसमध्ये चाहिँ तपाईँलाई चाहिँ 1287 जना चाहिँ रोजगार अथवा स्वरोजगारमा हुनुहुन्छ र त्यसको पनि 50% नेपालमै इङ्गेज हुनुहुन्छ, जसको चाहिँ हामीसँग डेटै छन्। लास्ट इयर हामीले दुईवटा फिडब्याक पाएको छौँ सिप मेलामा। काठमाडौँ भनेको चाहिँ अर्बन सेन्टर छ र यहाँ चाहिँ युथ सेन्टर र चाहिँ तालिमहरू जस्तो टेक्नो सम्बन्धी तालिमहरू अलिकति कम थियो त्यहाँनिर होइन, कन्भेन्सनल भोकेसनल तालिमहरू बढी थिए। अनि अर्को चाहिँ हाम्रो चाहिँ पिपल विथ डिजेबिलिटीको लागि चाहिँ हामीले चाहिँ कुनै तालिम चाहिँ हामीले फोकस रूपमा एड्रेस गरेका थिएनौँ। सो यसपालिको तालिममा चाहिँ हामीले 10वटा विधामा 34वटा सेक्टरमा तालिम गर्ने राखेको छौँ अहिलेसम्म। अझै डिमान्ड चाहिँ अरू पनि छ होइन, तर हाम्रो अब विविध कारणले फाइनेन्सियल सेक्टर र हाम्रो लजिस्टिक विविध कारणले गर्दा त्यो नै गर्छौँ। तर त्यसमा चाहिँ के छ भने जस्तो न्यू विधाहरू, जस्तो युथ सेन्टर विधाहरू होइन, टेक्नो सेन्टर विधाहरू जस्तो drone, robotics, AI, multimedia, cyber security जस्तो तालिमहरू हामी त्यहाँनिर गराउँछौँ। अर्को नयाँ कुरा के छ भन्दाखेरि चाहिँ पोहोरको तालिम धेरै चाहिँ सप्लाई एन्डबाट थियो तपाईँलाई भन्नाले चाहिँ हामीले पार्टिसिपेन्ट्सकोमा पुग्यौँ होइन, विविध माध्यमबाट तपाईँलाई केमा तालिम चाहिएको छ भनेर हामीले उहाँलाई सोध्यौँ होइन, र त्यो बेसमा चाहिँ हामीले तालिम चाहिँ हामीले डिजाइन गऱ्यौँ। यसपालि चाहिँ हामीले चाहिँ त्यो तालिमको अनुभवको बेसमा चाहिँ हामी इन्डस्ट्रीहरूलाई एप्रोच गऱ्यौँ र इन्डस्ट्रीहरूलाई सोध्यौँ कस्तो कस्तो तालिमको निड छ भनेर, त्यसमा कसरी अप्टिमाइज गर्न सकिन्छ। त्यो फिडब्याकहरूलाई लिइसकेपछि हामीले मिनिमम 100 आवर्सको तालिम गऱ्यौँ। त्यो तालिम सकेपछि चाहिँ त्यो तालिम लिएको व्यक्तिलाई चाहिँ हामीले कसरी चाहिँ अन the जब ट्रेनिङमा चाहिँ उहाँहरूलाई प्लेस गर्न सक्छौँ भन्ने प्रावधान पनि हामीले बनायौँ। र त्यो बनाइसकेपछि मोटामोटी 1100 जनाको चाहिँ अलरेडी तपाईँलाई तालिम लिनेको लागि चाहिँ हामीले इन्डस्ट्री हामीले अलरेडी सेग्रिगेट हामीले आइडेन्टिफाई गरेर त्यहाँ कहाँ कहाँ उहाँहरूलाई एम्प्लोय गर्ने भन्ने कुरा पनि हाम्रो चाहिँ नोटिस छ। सो भनेको नयाँ कुरा के छ भने चाहिँ अलिकति टेक्नो, त्यसपछि तपाईँलाई चाहिँ हामीले चाहिँ पिपल विथ डिजेबिलिटी र चाइल्ड विथ डिजेबिलिटीलाई सेन्टर गरेर चाहिँ हामीले तालिम राख्छौँ, मिटिङ पनि गरेर आएको छौँ रेगुलर रूपमा होइन। अन्त लास्ट इयर पनि थियो र यसपालि चाहिँ हामीले चाहिँ सिप मेलामा चाहिँ एज एन एडभाइजर पनि हामीले चाहिँ 3जना हाम्रो चाहिँ इन्डस्ट्रीमा चाहिँ कन्ट्रिब्युट गर्नुभएको रिप्रेजेन्टेटिभ रूपमा सौरभ ज्योति सर होइन, ज्योति ग्रुपबाट, रञ्जित आचार्य सर प्रिज्मा एडभर्टिजमेन्ट, अनि त्यसपछि हाम्रो रोहित गुप्ता सर रमेश कपबाट चाहिँ उहाँहरू 3जनालाई चाहिँ इन्डस्ट्रीको प्रतिनिधि गरेर हामीले एडभाइजर पनि राखेका छौँ र अरू सङ्घ संस्थासँग पनि सहकार्य गरेर अगाडि बढिरहेको छौँ।
रिनाउन्ड इन्डस्ट्रियलिस्टहरूसँग मेयर साहबको पनि मिटिङको फोटो पनि देखेका थियौँ, सायद यही विषयमा चाहिँ छलफल भएको थियो।
हजुर हजुर हजुर, यही विषयमा थियो। किन हाम्रो बुझाइ चाहिँ कस्तो भने हामीले चाहिँ सबैलाई समेटेर नै अगाडि बढ्नुपर्छ। अब हामी चाहिँ एउटा चाहिँ भनौँ न सूत्रधारको रूपमा हामी चाहिँ आफूलाई चाहिँ एउटा इन्भाइरोमेन्ट क्रिएट गर्न खोजेको होइन, जहाँ चाहिँ हाम्रो चाहिँ एउटा एन्टायरली सस्टेनेबल इकोनोमिक सिस्टम चाहिँ हामीले चाहिँ काठमाडौँ सिटीलाई जुन डेभलप गर्न गइरहेछौँ त्यसमा प्राइभेट सेक्टरको रोल होइन र सँगसँगै अरू सरकारवालाहरूको जुन रोल छ त्यसलाई चाहिँ हामीले चाहिँ भ्यालु गर्दै मिटिङ गरेका हौँ। र जसमा चाहिँ सबैजना जो आउनुभएको थियो उहाँहरूले चाहिँ एप्रिसिएट गर्नुभयो हाम्रो इङ्गेजमेन्टलाई र उहाँहरूले चाहिँ अब यसमा कोलाबरेट गर्ने, अझै धेरै स्ट्रेन्थेन गर्ने, स्किललाई चाहिँ एम्प्लोइमेन्टसँग कनेक्ट गर्ने र एम्प्लोइमेन्टलाई चाहिँ इकोनोमीसँग कनेक्ट गर्नेमा चाहिँ प्रतिबद्ध भएर चाहिँ अगाडि बढ्ने कुरा पनि भएको छ। र त्यो कोलाबोरेसनले चाहिँ हामीलाई चाहिँ एउटा कुरामा के विश्वस्त छौँ भने जुन 3 वर्षको हाम्रो भिजन छ होइन, रोजगारी अभिवृद्धि काठमाडौँको समृद्धि, 15,000लाई तालिम दिएर 5,000लाई चाहिँ एम्प्लोइमेन्ट सेक्टरमा चाहिँ हामीले आइदर एम्प्लोइमेन्ट अर सेल्फ एम्प्लोइमेन्टमा इङ्गेज गर्ने चाहिँ हामीले राखेका छौँ।
जस्तै यो सिप मेला सञ्चालन भइरहँदाखेरि लगभग कति जतिको बजेट आवश्यकता पर्दो रहेछ सर? कति जतिको बजेट खर्च?
अनि बजेट ह्युज हुन्छ होइन। बजेट चाहिँ तपाईँलाई त्यहाँ हरेक क्लासरुममा तपाईँलाई कुलर हुन्छ, कुलरमा पानी हाल्नुपर्छ, गर्मीको महिना हुन्छ होइन, लजिस्टिकल पनि एकदमै च्यालेन्ज हुन्छ होइन। तर त्यो बजेट चाहिँ ह्युज हुन्छ, तर त्यो बजेट चाहिँ हाम्रो कोर्स सेयर गर्छौँ क्या हामीले चाहिँ।
ए
जस्तो कसैले तपाईँलाई चाहिँ अब फुड स्पोन्सर गर्नुहुन्छ, कसैले तपाईँलाई चाहिँ भलन्टियर स्पोन्सर गर्नुहुन्छ होइन, कसैले तपाईँलाई डोम स्पोन्सर गर्नुहुन्छ होइन। ओभरअल यदि तपाईँले चाहिँ अपर्च्युनिटी कस्टहरू, फाइनेन्सियल कस्टहरूलाई क्यालकुलेट गर्नु त मोर देन 6 करोडहरू हो तपाईँलाई होइन। अब 6 करोड हुँदाखेरि पनि तपाईँलाई चाहिँ जस्तो अब तपाईँलाई सिटिभिटीले जुन तालिम चाहिँ एउटा क्लासरुममा इङ्गेज गरेर जति एमाउन्ट छुट्याएको छ त्योभन्दा कमै पर्छ पर पार्टिसिपेन्ट्स होइन। तर फेरि हाम्रो क्यास भन्दा पनि हाम्रो चाहिँ त्यहाँनिर चाहिँ सबै स्टेक होल्डरको कन्ट्रिब्युसन हुन्छ। महानगरपालिकाको मलाई लाग्छ लास्ट इयर आफ्नो कस्ट चाहिँ लेस देन 1 करोड खर्च भएको।
कति पर्सेन्टेज?
राम्ररी तालिम लियो भने र कमिटमेन्ट गर्यो भने चाहिँ नेपालमा अवसर छन्, त्यो अवसरको लागि प्रयत्न गर्नु पर्यो। काठमाडौँ महानगरपालिकाको सिप मेलामा आउँदाखेरि चाहिँ हामीले अझै त्यो इन्भाइरोमेन्टलाई चाहिँ इनेबलिङ बनाएर उहाँहरूलाई सजिलो बनाइदिने हो। काठमाडौँ महानगरपालिकाले ड्रोनको गरेर आएको छ भने सबैले ड्रोनको गर्नु पर्दैन, त्यहाँको गाउँ सुहाउँदो के छ भन्ने प्र्याक्टिसहरू हुन सक्यो। अहिले केही पालिकाहरूमा धनगढीको त हामी सबैलाई थाहा छ, तर केही पालिकाहरूले चाहिँ हामीले सिप मेला गरिसकेको छ, अरू पालिकाले पनि यस्ता खालको प्र्याक्टिसहरू गरेको छन्, एकदमै गुड प्र्याक्टिसेसहरू भएको छन्।
अन्तिममा कसरी सहभागिता हुन सक्छन् सर यसमा चाहिँ?
यसपालि चाहिँ हामीले सबै अनलाइन गरेको छ।
यसपालिको
लास्ट टाइम चाहिँ पेपर वर्क बढी थियो, त्यसले गर्दा चाहिँ डेटामा मिसम्याच धेरै भएको थियो क्या। यसपालि चाहिँ के गरेछौँ भने हामीले चाहिँ रेजिस्ट्रेसन चाहिँ अनलाइन भइरहेछ। सिप मेलामा जानु अगाडि चाहिँ उहाँहरूलाई चाहिँ हामीले चाहिँ अलरेडी हाम्रो एउटा भेन्यू सेटअप छ, मैले डिस्क्लोज गरेन किन त्यहाँ भिड हुन्छ भनेर होइन, त्यहाँ उहाँहरूलाई इन्भाइट गर्छौँ हामीले। त्यहाँ इन्भाइट गरेपछि उहाँको रेजिस्ट्रेसन हुन्छ, कमिटमेन्ट फर्म त्यहाँनिर भर्नुहुन्छ र उहाँलाई एउटा कार्ड हुन्छ जहाँ QR code हुन्छ र उहाँहरूको अवेरनेस जति पनि प्रोग्राम सम्बन्धीको अवेरनेस छ, काउन्सिलिङहरू छ, सबै त्यहीँ गराइन्छ। त्यो चाहिँ उहाँ सिप मेलामा गएपछि छिर्नुहुन्छ, क्लासरुममा गएपछि उहाँले कार्ड यसरी देखाउनुहुन्छ, कार्डलाई चाहिँ जो इन्स्ट्रक्टर हुनुहुन्छ उहाँले चाहिँ स्क्यान गर्नुहुन्छ QR code र एटेन्डेन्स अटोमेटिक हुन्छ र 80% एटेन्डेन्स भइसकेपछि उहाँले चाहिँ सर्टिफिकेट पनि डाउनलोड गर्न सक्नुहुन्छ। जस्तो मेसनको तालिममा चाहिँ मेबी अनलाइन भर्न नसक्ने आउन सक्नुहुन्छ होला जनशक्तिहरू होइन, उहाँहरूको लागि चाहिँ हामीले चाहिँ कम्प्युटरमै भरिदिन्छौँ, उहाँहरूको मोबाइल नम्बर लिन्छौँ र तपाईँलाई फोन आउँछ भनेर हामीले भन्छौँ र हामीले उहाँहरूलाई सपोर्ट गर्दा एसएमएसको माध्यमबाट, फोनको माध्यमबाट, अनलाइन माध्यमबाट, इमेलको माध्यमबाट चाहिँ हामीले उहाँहरूलाई सपोर्ट गर्छौँ। तर तालिम लिने चाहिँ अहिले यसपालि जो अहिले पछि दर्ता गर्नु छ उहाँहरूलाई तालिम अहिले हामी चाहिँ दिन सक्दैनौँ, तर 15,000को जुन हाम्रो लक्ष्य त्यो पुरा गर्नको लागि चाहिँ अब यो सिस्टम हाम्रो एउटा डेभलप भइसकेको छ, जसमा चाहिँ हामीले प्राइभेट इन्स्टिट्युटहरू, त्यसपछि तपाईँलाई कलेजहरूमा चाहिँ हामीले तालिम गराउन हामीले आइडेन्टिफाई गरिसकेको छौँ। 50वटा हामीले आफ्नै ल्याब बनाइरहेको छौँ, बजेट पनि अब लगभग स्याङ्सन भइसकेको छ होइन। सो 6 महिना जतिमा हाम्रो आफ्नो ल्याब पनि बनिसकेपछि चाहिँ निरन्तर रूपमा चाहिँ हामीले चाहिँ 365 दिन नै तालिम दिएर चाहिँ हाम्रो चाहिँ लक्ष्य पनि पुरा गर्छौँ। त्यसले गर्दा चाहिँ इन्ट्रेस्टेडले चाहिँ अनलाइन फर्म भर्दा हुन्छ, अनलाइन फर्म भर्नै सकेन भने चाहिँ अनलाइन इन पर्सन आएर पनि फर्म भर्दा हुन्छ। यसपालि चाहिँ हाम्रो बिहान 7 बजीदेखि बेलुका 7 बजीसम्म हुन्छ, 3 सिफ्ट हुन्छ, सबै तालिम 100 घन्टाको हुन्छ, 4 घन्टा डेली हुन्छ र हाम्रो जेठ 7बाट असार 7 हुन्छ। तालिमको सुरुको केही दिन चाहिँ हामीले चाहिँ त्यहाँ ओपनिङ 7मा गरेर पनि हामीले चाहिँ आउटसाइडमा चाहिँ हामीले चाहिँ थ्योरी क्लासहरू गराएर प्र्याक्टिकली चाहिँ हामीले 7, 8, 9 चाहिँ हामीले बाहिर गर्छौँ, 10 शनिबार 11बाट चाहिँ निरन्तर रूपमा त्यहाँ तालिम चलाउँछौँ।
10देखि 11देखि चाहिँ सुरु।
त्यहाँदेखि चाहिँ सबै तालिम चाहिँ त्यहीँ हुन्छ। त्योभन्दा अगाडि चाहिँ कुनै कुनै जुन प्र्याक्टिकल तालिम चाहिँ त्यहाँ मात्रै हुन्छ, थ्योरीको तालिमहरू चाहिँ हामीले त्यहाँनिर गराउँछौँ। त्यो चाहिँ जस्ट क्राउड म्यानेजमेन्टको लागि, सो तालिमलाई लिन आउने मान्छे रिल्याक्स भएर आओस् क्या, त्यहाँनिर क्राउड धेरै भयो भने हजुर हामीलाई पनि स्ट्रेस हुन्छ नि त। सो त्यो अब त्यहाँ डेफिनेटली रेजिस्टर गर्नेहरू आउनुहुन्छ, सो उहाँहरूलाई अवेरनेसहरू गराएर सिस्टम बुझाएर तपाईँले यसरी एटेन्डेन्स गर्नुहोस्, यो गर्नुहोस्, यो गर्नुहोस्, सबै बुझाउनको लागि चाहिँ त्यहाँ नगराएर चाहिँ बाहिर गराएर। तर हाम्रो स्टलहरू चाहिँ सबै 7 गते ओपनिङ चाहिँ 7 गते नै हुन्छ र 7 गतेबाट तालिम पनि हुन्छ।